नमस्ते सेवा सेवान्ने सबैलाई, म अङ्कित हाङबाइङ राई। अहिले भर्खर तपाईँले भिडियो हेर्नुभयो होला। यो भिडियो चाहिँ कहाँको हो भन्दा यो भिडियो चाहिँ हो जापानको। अब जापानको भिडियो मैले कसरी पाएँ त्यसको अलिकति स्टोरी छ। र यो चाहिँ जापानको फुकुओका भन्ने जग्गा, अब जग्गाको नाम चाहिँ त्यस्तै छ, फुकुओका भन्ने जग्गाबाट त्यहाँ सिली सिकाउनुहुन्छ। अब मलाई चाहिँ के छ भन्दाखेरि अलिकति स्टोरी छ, सानो बताउँछु, त्यसको बादमा यो मैले भिडियो कसरी पाएँ त्यो पनि बताउँछु। फर्स्ट अफ अल चाहिँ के हो भन्दाखेरि म अब आफ्नो जति पनि कल्चर रिलेटेड कुराहरू छ र जसले यहाँ आफ्नो कल्चरलाई ध्यान दिनुहुन्छ उहाँहरूलाई थाहै छ होला, म चाहिँ जति सक्दो आफ्नो कल्चरसँग रिलेटेड जहाँ पनि मान्छेहरू घुम्नुहुन्छ उहाँसँग कन्ट्याक्ट गर्ने म कोसिस गर्छु। थुप्रोले मलाई चिन्नुहुन्छ यहाँ इन्डियामा, नेपालमा है। र यसरी नै म अब आफूलाई चाहिँ कल्चरसँग रिलेटेडै राख्छु, त्यहाँनिर कनेक्ट नै हुनु चाहन्छु सबैजनासँग। र कतिजना थुप्रोले मलाई चिन्नु पनि हुँदैन होइन, र जतिजनाले चिन्नुहुन्छ उहाँहरूलाई थाहै छ म यस्तो कुराहरूपट्टि पुरा ध्यान दिन्छु भनेर। र के छ भन्दाखेरि यहाँ यसरी नै बात गर्दै जाँदा इन्स्टाग्राममा एकजना मैले भेटेँ र उहाँले चाहिँ मलाई यसको बारेमा, भिडियोको बारेमा जानकारी दिनुभयो। मैले सोधेँ कि तपाईँहरूको साकेला त्यताहरू कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ हुँदैन थियो अरे त्यहाँ चाहिँ पहिला कहिले पनि, अब किनभने त्यहाँ अब अल्पसङ्ख्यक भएर बसिँदैछ उहाँ, अनि यहाँनिर अहिले काम गर्ने मान्छेहरू हामी या त पढ्नेहरू मात्रै आउँछ भन्नुहुँदै थियो। तर उहाँहरू गइसकेर चाहिँ मेरो एकजना फ्रेन्ड हुनुहुन्छ र भेटेको छुइनँ उहाँसँग, इन्स्टाबाटै हाम्रो चिनापर्ची भएको, र उहाँले चाहिँ भन्नुभयो कि उहाँहरूले गएर चाहिँ त्यहाँनिर जबबाट पुग्नुभयो त्यहाँबाट ग्रुप बनाउनु भएको छ अरे, टोली बनाउनु भएको छ अरे, त्यहाँबाट चाहिँ उहाँहरूले प्रशिक्षण दिनुहुन्छ अरे, सिकाउनुहुन्छ अरे तिनीहरूलाई। र यसरी नै जापानमा पनि सानो ढङ्गमा भए पनि यहाँनिर उहाँहरूले नाच्ने काम, यो साकेलाहरू मनाउने कार्यक्रम गर्नुहुँदो रहेछ। अब यो कतिको खुसीको कुरा हो सोच्नु होला। अब जहाँनिर बेसी छ मान्छे त्यहाँ त गरेको सुनिन्छ नै, तर अब थोरै मान्छे अल्पसङ्ख्यक राईहरू अब हामी कम्ती भएको जग्गामा पनि खम्बुहरू अब किरावाहरूले आफ्नो कल्चरलाई चाहिँ यसरी नै जोगाएर राखिरहेको छ, आउनेहरूलाई सिकाउनुहुन्छ अरे। र अहिले नयाँ नयाँ सिक्नेहरू पनि जोडिँदै जोडिँदै जाँदैछ अरे। र यो जग्गाको नाम पनि फुकुओका अरे। दामी लाग्यो मलाई सुनेर, राम्रो लाग्यो, मनबाट खुसी लाग्यो। किन भन्दाखेरि यसरी नै अब कल्चर रिलेटेड कुराहरू चाहिँ अब यसरी जान्न पाउँदा नयाँ नयाँ जग्गामा पनि हुँदो रहेछ। कस्तो अब मैले कसले इमेजिन गर्नु नसक्ने कुरा हो। हामीले अब अरू जग्गा त सुनेको हो बाहिर देशतिर, तर अब मैले जापानमा चाहिँ सुनेको थिइनँ। अब खुसी लाग्यो र यही मेरो भिडियो आज यति नै थियो। म तपाईँहरू सबैजनालाई धन्यवाद। आलाङ्ने आनिमा खोला भन्दै फुल भिडियो राख्नेछु एन्डमा, हेर्नु होला सबैजनाले। बेसी लामो चाहिँ छैन, छोटो छ है। ल आलाङ्ने।